राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोभिड-19 विरुद्ध आपतकालीन कोष स्थापना गर्ने भारतको प्रस्ताव, सार्कस्तरीय कोषमा 1 करोड डलर राख्ने भारतको घोषणा।
कोरोना नियन्त्रणबारे सरकारद्वारा मुख्यमन्त्रीहरुसँग छलफल। भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाई गर्न मुख्यमन्त्रीहरूलाई निर्देशन।
कोरोना भाइरसबाट नेपाल अहिलेसम्म सुरक्षित रहेको स्वास्थ्य मन्त्रीको भनाई, सम्भावित जोखिमलाई ध्यान दिँदै 235 आइसीयु बेड थप्ने तयारी।
युरोपेली राष्ट्र स्पेनमा पनि कोरोना भाइरसको संक्रमण, 4 करोड 60 लाख मानिस घरभित्रैको क्वारेन्टाइनमा।
र सहिद स्मारक बी डिभिजन लिगमा पुल्चोक र जावलाखेलको खेल बराबरीमा, पहिलो खेलमा नयाँवस्तीले बाँसबारीलाई 1-0 हरायो।
अब पुरा समाचार। कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्ध जुझ्न भारतले आपतकालीन कोष निर्माणका लागि सार्क राष्ट्रहरू समक्ष प्रस्ताव राखेको छ। कोष स्थापनाका लागि भारतले 10 मिलियन अमेरिकी डलर सहयोगको प्रतिबद्धता पनि जनाएको छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्रहरूबीच आइतबार भएको भिडियो संवादमा एक भएर कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्ध कार्य गर्ने प्रतिबद्धता जनाइएको छ। सार्कको अध्यक्ष राष्ट्र प्रमुखको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कोरोना भाइरसको रोकथामका लागि सार्क स्तरमा अग्रसरता लिएकोमा धन्यवाद दिँदै नेपालको तर्फबाट भएका तयारीबारे जानकारी गराउनु भएको थियो।
We have taken several measures to enhance our preparedness. Our efforts at the moment are geared towards preventing this disease to enter into our country. Our national efforts, I am personally overseeing and guiding the government efforts. Multi-agency coordination committees have been set up at the center, provinces and local levels to mobilize government efforts in the synergetic manner.
Video संवादको अग्रसरता लिनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड-19सँग जुझ्नका लागि सार्क राष्ट्रहरूको संयुक्त आपतकालीन कोष स्थापनाका लागि प्रस्ताव गर्नुभएको छ। त्यसका लागि भारतले कोषमा 10 मिलियन अमेरिकी डलर सहयोगको प्रतिबद्धता जनाएको छ।
I propose we create a COVID-19 emergency fund. This could be based on voluntary contributions from all of us. India can start with an initial offer of 10 million US dollars for this fund.
Shark सदस्य राष्ट्रका प्रमुख एवं प्रतिनिधिहरूले एक आपसमा समन्वय र सहकार्य गरी सार्कको आपतकालीन संयन्त्रलाई सक्रिय बनाउने प्रतिबद्धता जनाएका छन्। क्यामेरामा विपिन श्रीवास्तव र साजन थापाका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
कोरोना कोभिड-19 रोकथाम र नियन्त्रणबारे संघ सरकारले आयोजना गरेका छलफलमा प्रदेशका मुख्यमन्त्रीहरूले आइसोलेसन वार्ड र क्वारेन्टाइनको प्रबन्ध नभएको बारे गुनासो गरेका छन्। चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसले विश्वव्यापी रूप लिँदा प्रदेश सरकारले सावधानी अपनाउन असमर्थ रहेको बताएका हुन्।
संघ सरकारले चीनको वुहानबाट फैलिएको कोरोना भाइरस नेपाल भित्रिन नदिन र सतर्कता अपनाउन भाइरस जाँचका लागि प्रयोगशाला निर्माण गर्न प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिएको छ। सरकारले गठन गरेको उच्चस्तरीय समितिले आइतबार सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर कोरोना भाइरस जाँचका लागि नमुना संकलन गरेर वा बिरामीलाई केन्द्रमा पठाउने कार्य जोखिमपूर्ण र जटिल भएकाले प्रदेशमै प्रयोगशालाको निर्माण गर्न निर्देशन दिएको हो। हाल संघीय राजधानी टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै कोरोना भाइरसको जाँच हुँदै आएको छ। समितिले भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाई गर्न प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिएको समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो।
आफ्नो घरमा गएर उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो बिचमा यदि सङ्क्रमण देखियो भने उहाँहरूले नजिकको स्वास्थ्य केन्द्रमा रिपोर्टिङ गर्ने र उहाँहरूलाई स्पेसल एम्बुलेन्स र बन्दोबस्तका साथ परीक्षणका लागि उपयुक्त ठाउँमा ल्याउने।
बैठकमा सबैजसो मुख्यमन्त्रीहरूले प्रदेशमा आइसोलेसन कक्ष स्थापना गर्न नसकिएको गुनासो गरेका थिए।
हामीले सबै दलहरूसँग, सबै पक्षहरूसँग लामो छलफल गरिसके पश्चात, विपद व्यवस्थापन समितिको समेत बैठक भइसके पश्चात क्याबिनेटबाट हामीले चाहिँ एउटा एक्सन प्लान हामीले चाहिँ पास गरेका छौँ। र त्यो एक्सन प्लान पास गरेर मुख्यमन्त्रीको नेतृत्वमा एउटा निर्देशक समिति समेत बनाएर अनि कार्यान्वयन समितिहरू दुईवटा बनाएर प्रमुख सचिवको नेतृत्वमा एउटा प्रदेश तहको कार्यान्वयन समिति र जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा जिल्ला तहको कार्यान्वयन समिति समेत निर्माण गरेर।
प्रदेशमा पर्याप्त मात्रामा चिकित्सक नभएका कारण एकैपटक संक्रमण फैलिएमा कसरी रोकथाम गर्ने भन्नेमा अन्यलता रहेको प्रदेश 2 का सामाजिक विकास मन्त्रीको भनाइ छ।
आफ्नो सङ्घीय सरकारसँग गुहार गर्नुपर्छ। हामीले आएर आफ्नो कुराहरू राखेँ र सङ्घीय सरकारले पनि हामीले यो भन्नुभएछ, सबैको तिनै तहको सरकारले समन्वय गरेर काम चल्छ।
आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्री, सामाजिक विकास मन्त्री र केही नगरपालिकाका प्रमुखहरू समेत सहभागी थिए। सोमबार उच्चस्तरीय संयन्त्रको बैठक बसेर भाइरस रोकथामबारे थप निर्णय लिने बताइएको छ।
सरकारले नेपालमा कोरोना भाइरसको संक्रमणलाई प्रवेश नदिने गरी आवश्यक तयारी गरेको भन्दै संयमित हुन सबैलाई अपील गरेको छ।
आइतबार राष्ट्रिय सभाको बैठकमा कोरोना संक्रमणको जोखिमबाट मुलुकलाई बचाउनका लागि सरकारबाट भइरहेका प्रयासबारे जानकारी गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भयभीत र आतंकित नबन्न सबैलाई आग्रह गर्नुभयो। नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट एकजना पनि संक्रमित नभएको जानकारी दिँदै मन्त्री ढकालले संक्रमणलाई प्रवेश नै नदिने गरी तयारी गरिरहेको स्पष्ट पार्नुभयो। 464 जनाको परीक्षण गरिएकोमा सबै रिपोर्ट नेगेटिभ आएको बताउँदै मन्त्री ढकालले जनवरी 9मा नेपाल आएका विद्यार्थीले 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिए पनि 10 दिन हस्पिटल बसाएपछि निको भएको जानकारी दिनुभयो।
नेपालमा चीनबाट आएका एकजना विद्यार्थी जनवरी 9 तारिकमा यहाँ आउनुभयो। 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिएपछि 10 दिन हामीले अस्पतालमा राख्यौँ र पछि त्यो उहाँको रिपोर्ट नेगेटिभ आएपछि अहिलेसम्म 464 जना व्यक्तिहरूको हामीले परीक्षण गरेका छौँ।
सरकारले सम्भावित जोखिमलाई मध्यनजर गरी उपत्यकाभित्र र बाहिर गरी 235वटा आइसियु बेड थप्ने तयारी गरेको छ।
यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियुको व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ।
सरकारले सिडिओ र स्वास्थ्यकर्मीलाई जोखिमपूर्ण अवस्थामा जिल्ला नछोड्न पनि निर्देशन दिएको छ। मन्त्री कूटनीतिक सम्बन्धभन्दा बाहेकका भिसाहरू वैशाख 18 गतेसम्मका लागि स्थगित गरिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने पुराना विद्यार्थीलाई रोक नलगाइए पनि नयाँ र श्रम स्वीकृति अनुमति दिने काम भने स्थगित गरिएको छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू जो 3 महिनाभन्दा बेसीको अवधि छ त्यस्तोहरूलाई रोकेका छैनौँ, तर तत्काल जानुपर्ने 1.5 महिनासम्मको अवधिको लागि हामीले विद्यार्थीहरूलाई पनि विदेशमा नजाने कुरा गरेका छौँ।
यसअघि नै सरकारले अन्तर्राष्ट्रिय फोरमहरूमा भाग नलिने, स्वदेशमै पनि कार्यक्रम नगर्ने तथा अति आवश्यक बाहेक भोजपतेर समेत नगर्न आम समुदायलाई आह्वान गरिसकेको छ।
संघीय निजामती सेवा ऐनको विधेयक अन्तिम चरणमा पुगे पनि संघीय मामिला मन्त्री हृदय त्रिपाठीले राजनीतिक तहमा सहमति जुटाउन समय मागेपछि सांसदहरू आक्रोशित बनेका छन्।
राज्य व्यवस्था समितिमा लामो समयदेखि छलफलमा रहेको विधेयक आइतबार अन्तिम टुङ्गो लगाउने तयारी थियो। राजनीतिक सहमति जुट्न बाँकी रहेको र गृह कार्यका लागि केही समय आवश्यक रहेको भन्दै मन्त्री हृदय त्रिपाठीले समय मागेपछि सांसदहरू आक्रोशित भएका थिए। मन्त्रीले संशोधनको आवश्यकतासहित समय चाहिन्छ भनेपछि सांसद जनार्दन शर्माले विभिन्न बहानामा सरकारले सार्न र टार्न खोजेको भए विधेयक नै फिर्ता लैजान चेतावनी दिनुभयो।
होइन, 2 दिन समय दिउँ, तेस्रो दिनमा हामी टुङ्ग्याउँ भन्नुहुन्छ मन्त्रीज्यूले भने त त्यसमा अन्यथा म त मान्दिनँ। तर यो कुरा सार्ने र टार्ने हो भने यो कुरा हुँदैन, यो कुरा मान्न सकिँदैन। कि त फिर्ता लिदियो सरकारले यो विधेयक।
सांसद पम्फा भूषालले पनि समितिबाट विधेयक छिटोभन्दा छिटो पास गर्नुपर्ने बताउनुभयो। समितिबाट पास भएन भने दोष आफूहरूले नलिने भन्दै उहाँले छिटो पास नगर्ने भए विधेयक फिर्ता लैजान भन्नुभयो।
सङ्घीय निजामती ऐनमा पनि राजनीतिक सहमति खोज्नु भएको हो मन्त्रीज्यूले भने, ल कति हो एकदमै भन्नुहोस्। र आजबाट मिडिया यहाँ हुनुहुन्छ, हामी सङ्घीय निजामती पास नगर्नका निम्ति यो राज्य व्यवस्था समितिका सदस्यहरू हामी जिम्मेदार छैनौँ।
अर्का सांसद दिलेन्द्र बडुले विधेयकलाई तत्काल अगाडि बढाउन आग्रह गर्नुभयो। सबै विषयमा प्रतिपक्षी र सत्तापक्षी दल भनेर नहुने उल्लेख गर्दै उहाँले भोलि प्रतिपक्षी पनि सत्तामा जाने भएकाले आफूहरूलाई पनि कानुन आवश्यक पर्ने बताउनुभयो।
मलाई विश्वास छ हामी सधैँ प्रतिपक्षमा रहँदैनौँ, हामी भोलि सत्ता चलाउनु पर्छ, हामीलाई पनि चाहिन्छ यो कानुन। त्यसकारण यो कानुन, यो संविधान सबैको साझा हो, यस अनुरूप बन्नुपर्छ।
प्रदेशको मुख्य सचिव र स्थानीय प्रमुख प्रशासकीय अधिकृत केन्द्रले खटाउने कि प्रदेशले खटाउने भन्ने विषयमा विवाद छ। बैठकमा मन्त्री त्रिपाठीले विधेयकको पूर्णता नपाएको समायोजनमा गएका कर्मचारीहरूले समेत असुरक्षित महसुस गरेको र स्थानीय तहका लागि लिइएको परीक्षामा पास भएका शाखा अधिकृतहरूले समेत नियुक्ति लिन नमानेकोले केही गृहकार्य गर्न अझै समय चाहिने बताउनु भएको थियो।
समायोजन ऐनका केही विषयहरूलाई हामीले यो विधेयकमा राख्नुपर्ने या निरन्तरताको लागि पनि राख्नुपर्ने आवश्यकता छ। त्यसको हामी गृह कार्य गरिरहेका छौँ मन्त्रालयमा पनि। र आज पनि म आग्रह गर्दै के छु भने अझै पनि केही समय मलाई चाहिन्छ।
समिति सभापति शशि श्रेष्ठले धेरै समय दिन सकिने अवस्था नरहेको भन्दै 7 गतेको संसदमा विधेयक लैजाने गरी टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो।
यो 7 गतेको चाहिँ उसमा जाने हिसाबबाट चाहिँ लिएर जाउँ भने मेरो चाहिँ मन्त्रीज्यूलाई पनि विनम्रतापूर्वक आग्रह हो।
विधेयकबारे छलफल हुन नसकेपछि बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना भाइरसका कारण देशमा अघोषित संकटकाल लागेको बताउनु भएको छ। उपभोक्ता अधिकार दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संकट टार्न सरकार सम्पूर्ण तयारीका साथ तयार रहेको बताउनु भएको छ। संकटका बेला जनता, सरकारी तथा गैर सरकारी निकाय, अधिकारकर्मी सबैको साथ र सहयोग गर्न उहाँले आग्रह समेत गर्नुभयो। मन्त्री भट्टले खाद्यवस्तु र इन्धन मौजात नराख्न आग्रह गर्दै कालोबजारी भएको देखेमा सूचना दिन उपभोक्तालाई अपील समेत गर्नुभएको छ।
यति बेला कुनै पनि कर्मचारी, कुनै पनि मन्त्री सुत्न पाइन्न, आवश्यकतामा ऊ चाहिँ क्रियाशील भएकै हुनुपर्छ भनेका छौँ। हामी एकदमै क्रियाशील छौँ, हामीले जिम्मेवारी बोध गरेका छौँ र अहिले सबैभन्दा बढी जिम्मेवारी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई आएको छ। यो कोरोना भाइरसको उसले हाम्रो आफ्नो मन्त्रालयले गर्नुपर्ने जिम्मेवारी पुरा गर्छौँ।
संकटका बेला उद्योग वाणिज्य मन्त्रालयको काम महत्त्वपूर्ण हुने भन्दै मन्त्री भट्टले अहिले आफू र कर्मचारीहरू 24 घण्टे ड्युटीमा रहेको पनि दावी गर्नुभएको छ। सरकारले विश्व उपभोक्ता दिवस मनाइरहँदा उपभोक्ताको हक हित र गुणस्तरीयतालाई लिएर हुने खेलवाड भने रोकिएको छैन।
कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न सरकारले भीडभाड, जमघट जस्ता कार्यक्रम नगर्न निर्देशन दिएपछि सर्वसाधारण आफैले सावधानी अपनाउँदा सडकमा भीडभाड र सवारी सञ्चालनमा कमी देखिएको छ। तर ट्राफिक प्रहरीको तथ्याङ्कमा उपत्यकाबाट बाहिरिने र भित्रिने सवारी साधन र यात्रुमा पहिले र अहिले कुनै भिन्नता छैन। उपत्यकामा भित्रिने 6वटा नाकाहरूमा हुने चेक जाँचका क्रममा दैनिक करिब 13,000 सवारी साधन भित्रिँदा 77,934 यात्रु रहेको पाइएको छ। यस्तै 11,680 बाहिरिँदा 71,556 यात्रु बाहिरिएका छन्। तथ्याङ्कका हिसाबले सवारी साधन र आवत जावतमा फरक नदेखिएको ट्राफिक प्रहरीको दावी छ। पछिल्लो समय सडकको अवस्था राम्रो रहेको र सवारी जाम पनि खासै नपर्ने हुँदा केही पातलो भने अवश्य देखिएको छ।
सरकारबाट निर्देशन भएको छ कि यस्ता जमघट हुने खालका कार्यक्रमहरू नगर्ने भन्ने जुन निर्देशन छ त्यो बमोजिम त्यस्ता कार्यक्रमहरू भएका छैनन्। सानो सानो जमघटहरू, इन्डोर प्रोग्रामहरू त्यो चाहिँ भइराखेका छन्, तर नागरिकले सावधानी अपनाएर त्यो काम गरिरहनु भएको छ। र जहाँसम्म कम भयो भन्ने कुरा चाहिँ त्यो गलत हो।
किनभने हामीसँग यो उपत्यकाबाट बाहिरिने सवारी साधन र भित्रिने सवारी साधन अनि बाहिरिने चाहिँ नागरिकको सङ्ख्या र भित्रिने नागरिकको सङ्ख्या चाहिँ टेन्टेटिभली दिनैपछि हाम्रो रेकर्डमा छ।
तथ्याङ्कका हिसाबले सवारीमा कमी नदेखिए पनि यात्रुहरूको संख्या भने दिन प्रतिदिन घट्दै गएको छ। दैनिक 40 देखि 50 यात्रु हुने गरेकोमा अहिले करिब 15 देखि 20 जना मात्र यात्रु घाटा बेहोर्नु परेको छ।
जस्तो छैन पेसेन्जर, कोरोना भाइरसको कारणले गर्दा पेसेन्जर छैन, पहिला जस्तो चलपल छैन। हामीलाई पनि हिँड्न गाह्रो भइरहेको छ। त्यसै 40 50 60 70 जना हुन्थ्यो, अहिले त 15 20 जना त्यस्तै बोकेर हिँड्नु परिरहेको छ।
सडकमा सवारी साधन र पैदल यात्रु कमी हुँदा हिँडडुल गर्न सहज भए पनि संक्रमणको त्रास भने कायमै छ।
सहज भए पनि डर भर त्रासले चाहिँ मान्छे चाहिँ घरबाट निस्किरहेको छैन। हिँड्नमा एकदम एकदम खोक्लो छ, बस त्यति भिडभाड छैन।
सरकारको निर्देशन र सर्वसाधारण आफै जागरुक हुँदा सडकमा भिडभाड र सवारी साधन कम सञ्चालनको महसुस भएको देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृता चुडाली, काठमाडौँ।
हात जोडेर अर्थात् नमस्कार मार्फत अभिवादन गर्ने प्रचलन यतिखेर विश्वव्यापी बन्दै गएको छ। नमस्कारसँग स्वास्थ्यको सम्बन्ध कस्तो छ त? एक रिपोर्ट।
सरुवा रोग कोभिड-19 अर्थात् कोरोनाको त्रासका कारण नमस्कार अभ्यास यतिखेर विश्वव्यापी बन्दै गएको छ। हात मिलाउने, अङ्कमाल गर्ने जस्ता अभिवादनका शैली नमस्कारमा परिणत भएका छन्। चाहे पूर्वीय दर्शन अनुसार कसैको सम्मान स्वरूप हात जोड्ने प्रचलन होस्, चाहे भेटघाट वा विदाईको संकेत, नमस्कारको सामाजिक महत्व छुट्टै छ।
यो मुद्रा के भनेको हाम्रो के हो भने यी मुद्राको राजा चाहिने भनेको नमस्कार मुद्रा हो। सूर्य नमस्कार गर्छौँ नि, 12वटा नमस्कार सूर्य नमस्कार गरिसकेपछि ल हजुरले आएर यो नमस्कार गर्नुहुन्छ। यो नमस्कार भनेको नमस्कारको राजा हो। र अर्को नमस्कार के छ, अब हजुरले अलि उ गर्नुहोला, यो एउटा नमस्कार हो।
व्यक्ति आपसमा आम्ने सामने हुँदा वा हात मिलाउँदा पनि रोगको संक्रमण फैलिने सम्भावना उच्च हुन्छ। कोभिड-19 को हकमा पनि यस्ता क्रियाकलापबाट टाढै रहन चिकित्सकहरूको सुझाव छ। विभिन्न शास्त्र अनुसार स्वास्थ्य र नमस्कारको अनन्याश्रित सम्बन्ध छ।
यो सम्बन्ध भनेको यो चाहिँ यसरी थोरै झुकेर यहाँनिर यसरी राखेर यस्तो नमस्ते गरियो भने यो हृदयसँग पनि यसको सम्बन्ध भयो, शिरसँग पनि यसको सम्बन्ध हुन्छ र कर्मठ हातसँग पनि सम्बन्ध हुन्छ।
सभ्यता र सम्मानको प्रतीक नमस्कार संस्कृति संवाहक त हो नै, स्वस्थ जीवनशैलीका लागि समेत उत्तिकै महत्त्वपूर्ण अभ्यास पनि हो। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
आइतबार नेपाली ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था र राष्ट्र ब्याङ्कको भावी नेतृत्व विषयक अन्तर्क्रियामा हालको ब्याङ्किङ प्रणालीलाई नै परिवर्तन गर्न सक्ने गभर्नरको खाँचो औल्याइएको छ। अर्थविद एवं जानकारहरूले मुलुकको समृद्धिमा ब्याङ्कहरूलाई जोड्ने आगामी गभर्नरको खाँचो औल्याएका हुन्। अबका दिनमा राष्ट्र ब्याङ्कभित्र अनावश्यक राजनीति नगर्ने सक्षम नेतृत्वको खाँचो छ।
राष्ट्र ब्याङ्कको नेतृत्व चाहिँ अब म फेरि पनि भन्छु, अब चाहिँ कार्यकर्ताले जस्तो लायो आएको काम मात्रै गर्ने होइन कि आफूले चाहिँ एउटा नेतृत्व लिन सक्ने र त्यो संस्थालाई हाँक्न सक्ने, चलाउन सक्ने त्यस्तो किसिमको व्यक्ति चाहिँ सरकारले खोज्छ।
विकासमा चाहिँ ब्याङ्किङ सेक्टरले कहाँ कहाँ सहयोग गर्नुपर्छ, गरिबी निवारणमा के गर्नुपर्छ, अनब्याङ्कलाई ब्याङ्क एरियामा ल्याउन के गर्नुपर्छ, अब डिजिटल ब्याङ्किङमा के गर्नुपर्ला। अहिले अब क्यासलेस सोसाइटी गरिएन भने त रोगले पनि मरिने रहेछ। यो कुराहरू यी साना माइक्रो म्यानेजमेन्टदेखि अर्थव्यवस्थाका म्याक्रो म्यानेजमेन्टसम्म गर्न सक्ने नेतृत्व राष्ट्र ब्याङ्कलाई चाहिएको छ।
ब्याङ्किङ सेक्टर चाहिँ जो नयाँ गभर्नर आए पनि यो ब्याङ्किङ सेक्टरलाई रोबस्ट बनाउनलाई, यसलाई चाहिँ मोर ट्रान्सपेरेन्ट बनाउनलाई र ब्याङ्कको कन्ट्रीको इकोनोमिक ग्रोथसँग चाहिँ कसरी चाहिँ हामी सहकार्य गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ काम गर्नेछौँ।
कार्यक्रममा ब्याङ्कहरूले पैसाको व्यापार गर्ने कार्यको अन्त्य गर्नुपर्ने विषय उठेको थियो। गभर्नरले सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिइएको छ।
प्रणालीगत परिवर्तनै गर्नुपर्छ बैङ्कमा, जुन अहिले एउटै कानुनले हामी सबै बैङ्कलाई चाहिँ निर्देशित गरिरहेका छौँ।
हामीले विशिष्टीकृत बैंकिङ प्रणाली किन छोडेको भन्ने कुरालाई हामीले चाहिँ अझै पनि त्यसलाई जस्टिफाई गर्न सकेका छैनौँ।
सरकारको चाहिँ नि सल्लाहकार पनि भएको हुनाले आइएमएफ, वर्ल्ड ब्याङ्कहरूले उनीहरूको भाषा बुझ्न सक्ने र नेपालको चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि धारणा, आफ्नो अडान चाहिँ नि उनीहरूले बुझ्ने भाषामा व्यक्त गर्न सक्ने एउटा गुड एडमिनिस्ट्रेटर। सबैले चाहिँ नि यो मान्छे त नेपालको चाहिँ नि यो वित्तीय क्षेत्रको एउटा मेन स्पोक्सम्यान, यो मान्छे त राम्रै हो, उसले भनेको कुरा सुनिन्छ भनेपछि इन्भेस्टर पनि आउँछ।
कार्यक्रममा सहभागीहरूले नेपालको ब्याङ्किङ पहुँच तल्लो तहसम्म विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल आयल निगमले प्रतिदिन 1 लाख सिलिन्डर ग्यास नेपाल भित्रिरहेकाले लाइन बस्नुपर्ने अवस्था नआउने बताएको छ। कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त बनिरहेका बेला डिजेल, पेट्रोल र ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव नहुने भन्दै उपभोक्ता आतंकित बनेका बेला निगमले यस्तो बताएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले आइतबार रक्सौल नाकाबाट मात्रै 86 बुलेट ग्यास भन्सार पास भएर नेपाल आउने क्रममा रहेको जानकारी दिनुभयो।
जम्मा 86 बुलेट अहिलेसम्म भन्सार पास भइसकेको स्थिति छ, अझै आउने क्रममै छ। काठमाडौँ बेस 38वटा, बाँकी काठमाडौँभन्दा बाहिरको 48वटा, त्यसमध्ये 23 बुलेट सबभन्दा बढी हामीसँग लाइन भएको नेपाल ग्यासको छ आज। अब यो 86 बुलेट भनेको करिब करिब एक बुलेटमा 1250 सिलिन्डर हुन्छ।
ग्यासको भण्डारण नभएका कारण माग बढी हुने बित्तिकै केही समस्या देखिने भए पनि अभाव नै नहुने उहाँको भनाइ छ। विपदको समयमा बजारमा कृत्रिम अभावका घटनाहरू हुने गरेको भनी पौडेलले स्वीकार गर्नुभयो। गत साता रेकर्ड कायम गरी अन्तिम कारोबार दिनहरूमा भारी गिरावट आएको सुनको भाउ आइतबार तोलामा 1500 रुपियाँले घटेको छ। आइतबार छापावाला सुन प्रति तोला 77,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 78,500 रुपियाँमा किनबेच भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 76,700 रुपियाँमा किनबेच भएको छ। चाँदीको भाउ तोलामा 30 रुपियाँले घटेर प्रति तोला 790 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। कोरोना भाइरसले अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी सुरु भई सेयर मार्केटमा गिरावट आउँदा सुनको मूल्यमा पनि गिरावट आएको विश्लेषकहरूको अनुमान छ। यस्तै अन्तर्राष्ट्रिय बजारमा डलर मजबुत हुनु र भारतीय मुद्रा पनि कमजोर बन्दा आन्तरिक बजारमा सुनको भाउमा गिरावट आएको विश्लेषण गरिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आइतबारदेखि सेयर कारोबारको समय 1 घण्टा थप गरेको छ। नेप्सेले बजारको माग, अन्तर्राष्ट्रिय प्रचलन र लगानीकर्ताको हितलाई ध्यानमा राखेर कारोबार समय बढाएको जनाएको छ। बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार हुँदै आएको बोल कबोल र निरन्तर कारोबार समयलाई 1 घण्टा थप गरी 4 बजेसम्म गर्ने व्यवस्था गरेको हो। नेप्सेका महाप्रबन्धक चन्द्रसिंह साउदले कारोबार समय परीक्षणको रूपमा थपिएको र यसले बजारमा पार्ने असरको आधारमा फेरि परिमार्जन गर्न सकिने बताउनु भएको छ।
अब अहिले हेर्नुहोस्, यसलाई हामीले परीक्षणको रूपमा 11 बजेदेखि 4 बजेसम्म, 3 बजेको सट्टा 4 बजेसम्म 1 घन्टा टाइम समय थपेका छौँ। यो थप्नको कारण दुई तिनवटा छन्। एउटा चाहिँ बजारमा लगानीकर्ताले समय कम भयो भन्ने कुरो पनि थियो। अनि अर्को किसिमको के भने अन्तर्राष्ट्रिय पुँजी बजारको समय अलि बढी नै देखिन्छ हाम्रोभन्दा।
महाप्रबन्धक साउदले नेप्सेको कारोबार समय बढ्दा बजारमा सकारात्मक फाइदा हुने दावी समेत गर्नुभयो। उहाँले समय बढाउँदा कारोबार रकम अझ बढ्न सक्ने अपेक्षा गरिएको बताउनुभयो। तर कारोबार समय थप हुँदा बजारमा इन्डेक्स बढ्छ या घट्छ भन्ने प्रतिक्रिया दिन नहुने र कसैले दिए विश्वास नगर्न समेत आग्रह गर्नुभयो।
अब अनुमान चाहिँ हाम्रो पनि के हो भने समय बढेपछि कारोबार अब इन्डेक्स घट्नु बढ्नुसँग यो सम्बन्धित होइन, हेर्नुहोस् होइन, कारोबार रकम घट्नु बढ्नुसँग सम्बन्धित हो। पक्कै पनि 1 घन्टा समय बढेपछि कारोबारको रकम चाहिँ बढ्छ भन्ने हाम्रो पनि आकलन हो।
नेप्सेले कारोबार समय थप गरेसँगै 3 भागमा वर्गीकरण हुने गरी कारोबारको समय निर्धारण गरेको छ। जसअनुसार प्रारम्भिक कारोबार समय 10 बजेर 30 मिनटदेखि 11 बजेसम्म, बोल कबोल तथा निरन्तर कारोबार समय 1 घण्टा बढाएर 11 बजेदेखि 4 बजेसम्म र अन्तिम कारोबार 4 बजेर 5 मिनटसम्म कायम गरेको हो। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा भारी अङ्कले गिरावट आएको छ। नेप्से 64.14 अङ्कले घटेर 1313.04 अङ्कमा कायम भएको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.88 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 174 कम्पनीका 55,70,030 किता सेयर 24,041 पटक खरिद बिक्री हुँदा 2 अर्ब 10 करोड 14 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
चौथो राजश्री जनक कप फुटबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। सर्लाहीको बागमती खेल मैदानमा आइतबार भएको फाइनलमा भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै पुलिसले उपाधि उचालेको हो। पुलिसको जितमा तीर्थ राणा मगर र जुमानु राईले गोल गरे। खेलमा दुवै गोल पहिलो हाफको 20 मिनट अघि सम्भव भए। खेल सुरु भएको 43 सेकेन्डमै पुलिसले अग्रता लियो। कञ्चनजङ्घाका निरज लामाले सान्त्वना गोल गरे। विधागत पुरस्कारतर्फ नेपाल पुलिस क्लबले बाजी मार्यो। पुलिस क्लबका जुमानु राई उत्कृष्ट खेलाडी बने। तीर्थ राणा मगर प्रतियोगिताको बेस्ट स्कोरर भए। उत्कृष्ट गोलरक्षक सन्दीप श्रेष्ठ घोषित भए। कञ्चनजङ्घाका निरज लामा बेस्ट डिफेन्डर बने। विजय घलानले rising player of the year बन्दै मोटरसाइकल प्राप्त गरे। सहिद स्मारक बी डिभिजन लिगमा पुल्चोक स्पोर्ट्स क्लब र जावलाखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आइतबार भएको खेलमा दुवै टिमले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। लिगको पाँचौं चरणको खेलमा पुल्चोकले पहिलो अङ्क बटुलेको छ। अङ्क जोडेसँगै पुल्चोक लिगको 11औं स्थानमा उक्लिएको छ। जावलाखेल 5 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। खेलको 73औं मिनटमा आकाश राणाले गोल गर्दै पुल्चोकलाई अग्रता दिलाएका थिए। खेल सकिन 5 मिनट बाँकी छँदा जावलाखेलका मदन साङताङले बराबरी गोल फर्काएका थिए। त्यसैगरी आजै भएको अर्को खेलमा नयाँ बस्तीले बाँसबारी युथ क्लबलाई 1-0ले हरायो। नयाँ बस्तीको जितमा दोस्रो हाफको इन्जुरी समयमा साजन राईले गोल गरे। जितसँगै नयाँ बस्तीले 5 खेलबाट 8 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा उक्लिएको छ। दोस्रो स्थानको बाँसबारीको 11 अङ्क छ। कोरोना भाइरसको महामारीका कारण सम्पूर्ण खेल जगत प्रभावित भएको छ। प्रतियोगिताहरू लगातार रद्द भइरहेका छन्। विश्वका सबै T20 cricket प्रतियोगिता अप्रिल 15 सम्मका लागि स्थगित गरिएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले दक्षिण अफ्रिका विरुद्धको बाँकी 2 एक दिवसीय सिरिज समेत रद्द गरेको छ। खेल मार्च 15मा लखनऊ र मार्च 18मा कोलकातामा हुने तय भएको थियो। लगत्तै बीसीसीआईले सम्पूर्ण घरेलु प्रतियोगिता समेत रोकिदिएको छ। कोरोनाको प्रभावलाई हेरेर बीसीसीआईले सबै घरेलु प्रतियोगिता अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिदिएको हो। रणजी च्याम्पियन र भारतसँग हुने भनिएको इरानी कप समेत तत्कालका लागि स्थगित गरिएको छ। इरानी कपसँगै सिनियर महिला एक दिवसीय नकआउट बिन्जी ट्रफी, सिनियर महिला एक दिवसीय च्यालेन्जर्स, महिला अन्डर 19 एक दिवसीय knockout, T20 league, super league र नकआउट, महिला अन्डर 19 T20 challengers trophy, महिला अन्डर 23 नकआउट, महिला अन्डर 23 एक दिवसीय च्यालेन्जर्स जस्ता प्रतियोगिता अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको बीसीसीआईले जनाएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले टोकियो ओलम्पिक गेम्स तोकिएकै समयमा हुने बताउनु भएको छ। आउँदो जुलाईमा जापानको टोकियोमा हुने तय भएको ओलम्पिक गेम्स हाल विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण स्थगित हुने चर्चा भइरहेका बेला आबेले यस्तो बताउनु भएको हो। कोरोना भाइरसको संक्रमणका कारण फुटबल सहितका विभिन्न खेलकुद गतिविधि हाल प्रभावित भएका छन्। तोकिएकै समयमा ओलम्पिक हुने बताउनुभएका जापानी प्रधानमन्त्री आबेले अन्तिम निर्णय गर्ने अधिकार भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीसँग रहेको बताउनुभयो। हाल फैलिएको संक्रमणबाट चाँडै मुक्ति मिल्ने र योजना अनुसार नै खेल हुने उहाँको भनाइ छ। जापानमा हालसम्म कोरोना भाइरसको कारण 28 जनाको मृत्यु भएको छ भने 1400 जना भन्दा बढीमा भाइरसको संक्रमण पुष्टि भएको छ।
अब मौसम समाचार। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। देशका पूर्वी भूभागमा सामान्यदेखि पूर्ण बदली रही मध्य तथा पश्चिमी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रहने जनाएको छ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने तराईमा मौसम सफा रहने मौसमविद राजुधर प्रधानाङ्गले जानकारी दिनुभयो।
को प्रभाव रह्यो नेपालमा केही दिन अगाडिसम्म र त्यसको आजबाट प्रभाव चाहिँ हटिसकेको अवस्था देखिन्छ। यद्यपि आजलाई भने पहाडी क्षेत्रहरूमा आंशिक बदली रही एक दुई स्थानहरूमा क्षणिक मेघगर्जनसहित वर्षाको सम्भावना चाहिँ रहेको छ भने भोलिबाट चाहिँ मौसम देशभरि नै सामान्यतया सफा नै रहने देखिन्छ आगामी 2-3 दिनसम्मको पूर्वानुमान हेर्दाखेरि।
आज रातिबाट देशका अधिकांश भूभागमा मौसम सामान्यतया बदलिरहनेछ। देशको पश्चिमी भूभागका थोरै स्थानका साथै मध्य तथा पूर्वी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ भने मंगलबारसम्म मौसम सामान्यतया सफा रहनेछ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार। कोभिड-19 विरुद्ध आपतकालीन कोष स्थापना गर्ने भारतको प्रस्ताव, सार्कस्तरीय कोषमा 1 करोड डलर राख्ने भारतको घोषणा।
कोरोना नियन्त्रणबारे सरकारद्वारा मुख्यमन्त्रीसँग छलफल। भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाई गर्न मुख्यमन्त्रीहरूलाई निर्देशन।
कोरोना भाइरसबाट नेपाल अहिलेसम्म सुरक्षित रहेको स्वास्थ्य मन्त्रीको भनाई, सम्भावित जोखिमलाई ध्यान दिँदै 235 आइसीयु बेड थप्ने तयारी।
युरोपेली राष्ट्र स्पेनमा पनि कोरोना भाइरसको संक्रमण, 4 करोड 60 लाख मानिस घरभित्रैको क्वारेन्टाइनमा।
र सहिद स्मारक बी डिभिजन लिगमा पुल्चोक र जावलाखेलको खेल बराबरीमा, पहिलो खेलमा नयाँवस्तीले बाँसबारीलाई 1-0ले हरायो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।